म नेपालबाट विदेश आउँदाखेरिको अर क्यानाडा आउँदाखेरिको मेरो one of the first cultural shock नै भन्छु चाहिँ ट्याक्स फाइल गर्ने थियो। सो नेपालमा चाहिँ लाइक प्यान नम्बर हुन्छ होइन, अनि त्यो प्यान नम्बर दर्ता गर्ने भनेर भन्यो होइन, जुनसुकै ठाउँमा एटलिस्ट मैले मेरो point of view and most likely many of us had the same issues. So नेपालमा प्यान नम्बर दर्ता हुन्छ, त्यसपछि कुनै एउटा ठाउँमा जागिर गर्ने हुन्छ, त्यो जागिर गर्दाखेरि उनीहरूले नै ट्याक्स काट्ने, के के गर्ने, त्यो ओभरअल चिजहरू नै सबै उताबाट ह्यान्डल गर्ने कारणले गर्दाखेरि ट्याक्स काट्छ, के गर्छ, आउँदाखेरि मेरो गोजीमा आउँछ यति भनेर भन्ने हुन्थ्यो। तर एक्चुअल ट्याक्स फाइल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ कम्प्लिटली थाहा हुँदैन होइन। अनि त्यो कल्चरल सक चाहिँ क्यानाडा आइसकेपछि चाहिँ एकदमै ठुलो लाग्ने हुन्छ, because oh okay, like हुन्छ नि, अब ट्याक्स फाइल गर्ने सिजन, राइट now tax file गर्ने बेला छ। सो सिजन आयो यहाँ चाहिँ एउटा लाइक हुन्छ नि, लाइक चाडपर्ववाला पाराले नै हेक्टिक हुन्छ, तर चाडपर्ववाला पाराले नै हुन्छ। अब कति ठाउँमा लाइक लाइब्रेरीहरूमा यताउता फ्रीमा गरिन्छ। यहाँ हाम्रो वाटरलु रिजनको कम्युनिटी सर्भिसहरूले पनि त्यतिकै लाइक हेल्प गर्नलाई गरि नै रहेको छ। And everywhere like there lots of people where like pay गरेर, पैसा पे गरेर गर्ने हुन्छ। सो कमाएको होस्, नकमाएको होस्, विद्यार्थी होस् या जेसुकै होस्, या लास्ट इयर 2025मा यदि यहाँ ल्यान्ड भएको छ भने 2026मा त्यो ट्याक्स भर्नुपर्ने नै हुन्छ। अनि त्यो चाहिँ एउटा कल्चरल सक जस्तै हुन्छ, because we as a Nepali or even Indian हामीलाई आइडिया नै छैन लाइक के हो त होइन, के गर्ने हो त भन्ने कुराहरू। जस्तै अहिले मेरो रिसेन्ट बुढी आउँदाखेरि पनि उसको अब ट्याक्स फाइल गर्नुपर्छ है भनेर भनेको चाहिँ थाहा छैन कता के गर्नुपर्छ। एन्ड अनेस्टली म कुनै एक्सपर्ट होइन जो मलाई चाहिँ सबै चिजहरू थाहा भयो। म पनि अझै स्ट्रगल गरेर आउँछु, या अनलाइन प्लेटफर्महरू हेर्छु, कहिले काहीँ भलिन्टियर सर्भिस लिएर आउँछु, कहिले काहीँ पेड सर्भिसहरू पनि लिएर आउँछु। गर्नुपर्ने चिजै हुन्छ होइन, त्यो रिटर्न्स भनेर भन्छ होइन, it's like completely different scenario. अब हाम्रो पोइन्ट अफ भ्यूबाट सोचौँ है, जस्तै म नेपालमा विदेश यहाँ क्यानाडा आउनुभन्दा अगाडिको पोइन्ट अफ भ्यूबाट सोच्दाखेरि चाहिँ मैले कमाएको छु होइन, काम गर्छु, कमाएको छु, अनि त्यो कम्पनीले मलाई ट्याक्स काटेर मेरो गोजीमा पाउँछ, बाँकी सबै चिज ऊ डिल गरोस् भन्ने हाम्रो त्यो लाइक हुन्छ नि ओभरअल कल्चर, ओभरअल कन्सेप्ट नै त्यही हुन्छ। तर यहाँ आइसकेपछि काट्ने साट्ने पनि गरिरहेछ, तर त्यो सँगसँगै होइन ट्याक्सै फाइल गरेरै वाला कुराहरू हुन्छ। किन गरिनस् भने चाहिँ के हुन्छ भन्दाखेरि सिआरए क्यानाडा केसमा सिआरए, युएसको केसमा आइआरएस भन्छ होला। सो तिनीहरूले चाहिँ चेक गर्छ भनेर भन्छ क्या, which is like अनि यदि उसले चेक गर्दाखेरि उसलाई सबै चिज थाहा छ भने त उसले सिधै चेक गरेर यति चाहिँ पैसा लिन्छ है, तैँले लाइक तिर्नुपर्छ है अथवा तँलाई दिन्छु है म भनेर भन्दा हुन्थ्यो नि त, त्यो छैन। So this is a completely new information जुन चाहिँ स्पेसली न्यू कमर्सहरूलाई थाहा हुँदैन। T4 भन्छ, TD1 भन्छ, अर्को के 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 दुनियाँ चिजहरू भन्छ होइन, यतातिर टिएफएसए आरआरएसपीवाला चिजहरूबाट पनि पैसा घटाउनु मिल्छ भन्छन्, के भनेर भन्छन्। It's actually a nightmare. Like first few years चाहिँ कता के गर्ने हो थाहा हुँदैन, तर you learn, so don't worry होइन। स्पेसली नयाँ आएको विद्यार्थीहरू हुन्छ अथवा नयाँ आएको रेसिडेन्टहरू हुन्छ भने सुरु सुरुमा लाइक हुन्छ न्यू कमर्सहरूलाई हेल्प गर्नलाई भलिन्टियरिङ सर्भिसहरू हुन्छ, डिफ्रेन्ट प्लेसहरूमा राखिदिरहेका हुन्छ। बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि थाहा हुन्छ। यहाँ चाहिँ नेपालमा चाहिँ अँ हुन्छ रे है, हुन्छ रे है भन्ने यस्तो वाला पारा हुन्छ, लाइक ट्याक्स हुन्छ कसरी देखेको छ, हुन चाहिँ हुन्छ भन्ने जस्तो हुन्छ भने यहाँ चाहिँ यो अब मार्चदेखि अप्रिल मे कहिलेसम्म हुन्छ, लाइक 2-3 महिना चाहिँ एकदमै ट्याक्स फाइल गर्नेवाला कुराहरू हुन्छ। सो तपाईँले चाहिँ गर्नुभएको छ कि छैन हेर्नु होला।